तरुण, के छ त्यहाँको चुनावी माहौल? किनभने अब राजनीतिक दल र उम्मेद्वारहरू मतदाता रिझाउन अन्तिम कसरतमा लागेका छन्, घर दैलो अभियानमा व्यस्त छन्, त्यहाँको माहौल कस्तो देखिएको छ?
अहिले चाहिँ ताप्लेजुङको माहौल हेर्ने हो भने नेपाली काङ्ग्रेसले चाहिँ यो जुन चोक रहेको छ, तोकमे डाँडा एरिया भन्छ, यो एरियामा अहिले आमसभा गरिरहेको छ। हिजो मात्रै नेकपा एमाले पनि यही ठाउँमा आमसभा गरेको थियो। स्टेज सेयरिङ गर्ने एउटा राजनीतिक एउटा संस्कार पनि बसेको देखिन्छ भने रासपादेखि लिएर अन्य दलका नेताहरू चाहिँ यतिखेर घर दैलो चुनावी अभियानमा छन्।
तरुण, अलि ताप्लेजुङमा 2079 को चुनावी माहौल र अहिलेको चुनावी माहौललाई चाहिँ के कसरी भिन्नता गराउन सकिन्छ? किनभने 2084 को चुनाव विषम परिस्थितिका कारण 2082 मै हुन गएको छ। मतदाताहरू के बताइराखेका छन्? उत्साहित छन् या प्रश्नमुखी भएका छन्?
त्यतिखेर चाहिँ यहाँका मतदाताहरू चाहिँ उत्साहित नै देखिन्छ, किनभने योभन्दा अगाडिको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ यहाँ कङ्ग्रेस र माओवादीको गठबन्धन रहेको थियो र जसमा चाहिँ एमालेका त्यतिखेर अहिले योगेश भट्टराईले बाजी मार्नु भएको थियो कि थोरै मतले मात्रै। तर यो पटक भने नेपाली काङ्ग्रेसले सिङ्गो गठबन्धन नगरिकन चाहिँ चुनावमा लडेको हुनाले यहाँका काङ्ग्रेस, एमाले, रासपादेखिका सबै आम जनताहरू चाहिँ भोट हाल्न एकदमै उत्सुक देखिन्छ।
तरुण, ताप्लेजुङमा कुन कुन दलका चाहिँ मुख्य प्रतिस्पर्धामा छन् त? कुन चाहिँ दलले चाहिँ बाजी मार्ला नि त यो चुनावमा?
यतिखेर हेर्दाखेरि सबैको घर दैलो अभियान, यो आमसभा हेर्दाखेरि चाहिँ सबैकै उत्तिकै प्रतिस्पर्धा देखिन्छ पाँच दलको। विशेष गरेर ताप्लेजुङमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ कम्पिटिसन हुने देखिन्छ। त्यसमा पनि अरू ससाना दलहरू पनि पछ्याइरहेको, घर दैलो गरिरहेको अवस्था छ।
तरुण, पुराना दलका व्यक्तिहरूले के भनिराखेका छन् भने हामी नयाँभन्दा अलिक फरक छौँ है, त्यही कारणले अब हामी पुरानो भनेकै कारणले मतदाताहरूले चाहिँ हामीलाई विश्वास नगर्नुपर्ने कुनै कारण छैन भनिराखेको अवस्था छ। उम्मेद्वारहरूले चाहिँ घर दैलो अभियानका क्रममा के कस्ता प्रतिज्ञाहरू गरिराखेका छन्? किनभने पुराना पार्टीका उम्मेद्वारहरूले वा निर्वाचित भइसके पछाडि घर दैलोमा नआउने र घर दैलो कार्यक्रममा पुगेका उम्मेद्वारहरू जितिसके पछाडि एकचोटि पनि नफर्केको भनेर गुनासो पनि आउँछ। त्यसमा चाहिँ यो पालिका उम्मेद्वारहरू फरक देखिएका छन् कि चाहिँ उनीहरूको प्रतिज्ञा कागजमै मात्र सीमित रहन्छ कि भन्न सकिने अवस्था हो, के छ?
ताप्लेजुङको सवाललाई हेर्ने हो भने चाहिँ उम्मेदवारहरू नयाँ छन्, पुरानो खासै छैनन्। अहिले नेपाली कम्युनिस्ट पार्टीका खेलप्रसाद बुढाछेत्री मात्रै लगभग योभन्दा अगाडि भएको उम्मेदवार हो। अहिले चाहिँ नयाँ उम्मेदवारले नयाँ सङ्कल्पका साथ घोषणापत्र बोकेर जाँदाखेरि चाहिँ मतदाताहरूमा थोरै उत्साह भएको छ। म यहाँ केही मतदाताहरूसँग कुरा गर्न चाहन्छु।
तरुण, तपाईँले मतदातासँग प्रतिक्रिया लिने प्रयास गरिराख्नु भएको छ, लिन सक्नुहुन्छ।
मसँग एकजना स्वतन्त्र व्यक्ति हुनुहुन्छ यहाँ, आफ्नो परिचय सहित बताइदिनु न।
नमस्कार, म हिमालय बराल, पोङलिङ 3 ताप्लेजुङबाट हो।
के छ, कतिको उत्साहित हुनुहुन्छ यो पटक मत हाल्नको लागि?
अहिले यो जेनजी आन्दोलन पछाडिको अवस्थाले गर्दाखेरि अलिक हामीलाई धेरै उत्साहित बनाइराखेको छ र मत आफ्नो प्रकट गर्नु नैसर्गिक अधिकार हो। त्यो अधिकारको पूर्ण प्रयोग गर्नको लागि हामी एकदम उत्साहित।
तपाईँ आफूले आफूलाई स्वतन्त्र, म कुनै दलमा आबद्ध छुइनँ भनिरहँदाखेरि मत कसलाई दिनुहुन्छ? यहाँ त प्रतिस्पर्धा उत्तिकै देखिन्छ।
हाम्रो यो ताप्लेजुङको प्रतिस्पर्धा सबैले आङ्कलन गर्न सकिन्छ कि यो जम्मा दुईटा पार्टीको मात्रै प्रतिस्पर्धा रहेको देखिएको छ। त्यसमा सूर्य चिन्ह लिएर नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, एमाले पार्टी र काङ्ग्रेस पार्टीको रहेको छ। तर यी दुईटालाई, दुईटै प्रतिस्पर्धीहरूलाई चाहिँ हामीले कमजोर नठान्दा हुन्छ। यो चुनावी माहौल, यो जनताहरूको चाहिँ मनस्थिति एक रातमा पनि परिवर्तन हुने भएका कारणले गर्दाखेरि मेरो चाहिँ विचार, जसले यो माटोलाई बुझेको छ, जसले यहाँको भूगोललाई बुझेको छ, जसले किसानहरूप्रति लाई चाहिँ माया गर्न सक्छ, किसानहरूको मुद्दालाई चाहिँ लगेर प्रतिनिधि सभामा चाहिँ पेश गर्न सक्छ, म त्यस्तो उम्मेदवारलाई भोट दिन चाहन्छु। त्यो उम्मेदवार मलाई लाग्छ क्षितिज थेवे भन्दा गजेन्द्र चोम्याङ नै हुन् कि जस्तो मलाई चाहिँ आभास भइरहेको छ अहिले।
उत्तिकैमा घन्टी पनि उत्तिकै वीरेन्द्र श्रेष्ठ पनि ताप्लेजुङमै जन्मेको, ताप्लेजुङमै सेवा गरिरहेको मान्छे हुनुहुन्छ नि त।
उहाँ ताप्लेजुङकै बासिन्दा हो, ताप्लेजुङमै जन्मनुभएको हो, उहाँ तिनैजना ताप्लेजुङकै हुनुहुन्छ। तर पनि उहाँको माहौल त्यति तातिएको देखिँदैन, किनभने उहाँको राष्ट्रिय राजनीतिले गर्दाखेरि राष्ट्रिय राजनीति अलिकति धमिलो भएको कारणले गर्दा अहिलेका जनताहरू उहाँलाई चाहिँ अपनत्व स्वीकार गर्न तयार छैनन् कि जस्तो मलाई आभास भइरहेको मैले अनुभव गरिरहेको छु।
हवस्, आफ्नो प्रतिक्रियाको लागि धन्यवाद।
धन्यवाद।
म अर्कोजना हाम्रो यस ठाउँको हुनुहुन्छ, म यहाँलाई पनि आफ्नो नामसहित परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, जय नेपाल। मेरो नाम नारायण हो।
के छ, कतिको उत्सुकता?
के छ, कतिको उत्सुकता हुनुहुन्छ भोट हाल्नलाई यो पटक?
यसपाल भोट हाल्नु त उचित हाम्रो लागि त अब पहिल्यैदेखि म त अब पहिला यो सूर्यदेखि नै अब पहिला म खास चाहिँ पहिला प्रजातन्त्र पार्टीको थिएँ, त्यसमा हाम्रो
भनेपछि तपाईँ दलसँग आबद्ध हुनुहुन्छ।
थिएँ पहिला, अब त्यो अब हाम्रो त्यस कारणले हाम्रो पछिबाट अब म त्यसबाट अब हटेर रूप
अब यो
समय अवधि नै नपुगिकन भोट हाल्न चाहिँ कतिको तपाईँ उत्सुक हुनुहुन्छ?
भोट हाल्नु उचित त मेरो त अब किनभने अब पहिल्यैदेखि अब हामी त अब यो नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेस हाल्नुहुन्छ है। हस्, धन्यवाद यहाँलाई। म अर्कोजनालाई पनि निम्त्याउँछु, आफ्नो परिचय सहित।
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ जीवन पालुवा, मेरो वार्ड नम्बर 3 पालुवा चोकको
यही स्थायी बासिन्दा हुनुहुन्छ
बासिन्दा हो। र म चाहिँ केमा उत्साहित छु भने यसपालि नेपाली काङ्ग्रेस पार्टीको म एउटा क्रियाशील सदस्य पनि हुँ र हाम्रो नयाँ उम्मेदवार हुनुहुन्छ गजेन्द्र चुम्याङ, एकदम इमान्दार र
अनि युवा नेता पनि हुनुहुन्छ नि क्षितिज देवी, उत्तिकैमा वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ खेलप्रसाद छेत्री।
उहाँहरूको देखिसक्यो, उहाँहरूको पार्टी पनि देखिसक्यो होइन, कसैले चाहिँ तर पनि
होइन, एमाले त युवा नेता उठाएको छ नि,
अझै हाम्रो उहाँको नेता भने हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो यो अहिलेको हुनुहुन्छ उम्मेदवार, उहाँ चाहिँ एकदम इमान्दार साथ यत्रो वर्षसम्म कति 25-35 वर्षदेखि उहाँ लाग्नु भएको छ नेपाली काङ्ग्रेसमा। तपाईँहरूले विश्वास गर्नु कि उहाँले भनेको कुरा चाहिँ पुऱ्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई विश्वास छ, तर उहाँ त नयाँ उम्मेदवार हो।
मलाई त एकदम नयाँ उम्मेदवार भए पनि अब उहाँले अहिलेसम्मको हेर्नुहोस् त, अब कति वर्ष भयो उहाँले नेपाली काङ्ग्रेसमा लागेर अगाडि बढ्नुभएको होइन। त्यसमा त म एकदम विश्वास छु र म एकदम मेरो गाउँ टोलको साथीभाइहरू सबैलाई समेटेर पनि उहाँको पक्षमा छु। उहाँले केही गर्नुहुन्छ भने
हस्, प्रतिक्रियाको लागि धन्यवाद। म अर्को एकजना आफ्नो प्रतिक्रिया लिन गइरहेको छु, आफ्नो परिचय सहित बताइदिनुहोस् न।
चाहिँ मलाई एकदम विश्वास लागेको छ। दिनु पऱ्यो नि होइन।
अब अहिलेको ताप्लेजुङको माहौल हेर्दा र देशको माहौल हेर्दा जुन गगन थापाले जुन एउटा शेरबहादुर देउपाको नेतृत्वलाई तोडेर सङ्घर्षबाट एउटा नेतृत्व खडा गर्नुभयो, यसले गर्दा नेपालीहरूलाई आशा लागेको छ यो नयाँ नेतृत्वले चाहिँ देशमा परिवर्तन ल्याउँछ भनेर। र अहिले 165वटा सिटमा 114वटा सिट नयाँ उम्मेदवारलाई दिएको छ, कसैलाई भोट पैसा नहालिकन टिकट दिएको छ। त्यो कारणले धेरै जनताहरूलाई चाहिँ यो कङ्ग्रेसले गर्छ भन्ने विश्वास छ। र कङ्ग्रेसले के गर्छ भने एउटा लोकतन्त्र प्रजातन्त्र जोगाउने, प्रजातन्त्रको विश्वास बढाउने नै कङ्ग्रेस हुनाले ताप्लेजुङका सम्पूर्ण नागरिकहरूले अहिले हाम्रो स्थानीय नेता गजेन्द्र प्रसाद चुम्याङ जुन चाहिँ उहाँ एउटा किसानको नेता हो, उहाँलाई चाहिँ जिताउन अभिभावना लिनुभएको छ। र
अनि उत्तिकैमा क्षितिज सेवे झन् युवा नेता हुनुहुन्छ,
होइन, उहाँहरू भनेको के हो भने उहाँहरू तिन पुस्ते नै
वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ नि यही ताप्लेजुङकै।
एउटा एउटै परिवारको राजा खानदान जस्तो भएर आउनुभएको होइन। त्यतिकैमा एमालेको अर्को उम्मेदवारलाई दिएको थियो भने भन्न सकिँदैन थियो। त्यसैले अहिले धेरै एमालेमा यो असन्तुष्टि छ मैले बुझेको। र अहिले युवा हाम्रो गजेन्द्र प्रसाद चुम्याङ चाहिँ अहिलेसम्म कुनै पनि पदमा नउठेको एउटा निष्ठावान व्यक्ति, जनताको सेवा गरेको मान्छे हुनाले उहाँहरूको जित लगभग सुनिश्चित छ, यो घोषणा गर्न मात्रै
अनि क्षितिज सेवे पनि त नयाँ उम्मेदवार हो नि, वीरेन्द्र श्रेष्ठ पनि नयाँ उम्मेदवार हुनुहुन्छ।
होइन। नयाँ भए तापनि होइन, सबैभन्दा यो जनताको लेभलमा बसेर काम गर्ने भनेको गजेन्द्र प्रसाद चुम्याङ हो। उहाँ हारे पनि जिते पनि ताप्लेजुङ आउनुहुन्छ। र अरू उम्मेदवार भनेको 22 गतेदेखि ताप्लेजुङमा हेर्दै जानु होला, भेटिँदैन। र गजेन्द्र प्रसाद चुम्याङ जिते पनि हारे पनि ताप्लेजुङको जनताको सेवा गरेर बस्ने नेता हो। त्यो कारणले उहाँको जित सुनिश्चित छ। यहाँको माटोले, यहाँको ढुङ्गोले, यहाँको गाउँकोले, टोलको जनताले सर्वहारा वर्गले चाहिँ उहाँलाई अहिले भोट दिएर चाहिँ अत्याधिक बहुमतले जित गराउँदैछ भन्ने हामी विश्वास छौँ र यो सुनिश्चित पनि हो।
अनि नेपाली कम्युनिस्ट पार्टीको खेलप्रसाद बुढाथोकी पनि उत्तिकै अनुभवी उम्मेदवार हुनुहुन्छ, लागिराख्नु भएको छ, उहाँको चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
होइन, उहाँको सम्भावना अहिलेको माहौलमा देखिँदैन। तिनैजना उम्मेदवार योग्य हो, तर योग्य योग्य एकै ठाउँ भिडाउँदाखेरि के हुन्छ, एकजनालाई जिताउनु पर्ने हुन्छ। र अरू उम्मेदवारभन्दा सबैभन्दा अब्बल गजेन्द्र प्रसाद उम्मेदवार देखिएकोले अहिले उहाँको माहौल तातेको जिल्लामा देखेको छु मैले।
हवस्, प्रतिक्रियाको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
यतिखेर हामी ताप्लेजुङको फुङलिङ बजारमा छौँ। यहाँका मतदाताहरू के भन्नुहुन्छ, कसलाई उम्मेदवार ल्याउनुहुन्छ भन्ने विषयमा हामी यहाँ गफ गरिरहेको छौँ। एकजना उम्मेदवार हुनुहुन्छ, अगाडि आइदिनु।
हस्, धन्यवाद तरुण, र पछिल्लो जानकारीका लागि फेरि पनि हामी जोडिनेछौँ। समयको पाबन्दीका कारण तपाईँले त्यहाँको मतदाताहरूसँगको प्रतिक्रिया लिइराख्नु भएको थियो, त्यो हामीले लामो समयसम्म लान सकेनौँ। अन्य खबर बुलेटिनमा पनि यहाँसँग फेरि पनि हामी जोडिनेछौँ।